अखिल फोर्स भन्ने त मलाई अब यो त दुई चारजना केटाकेटीले भात पकाइ खेले जस्तो लाग्छ। हामीले युथ फोर्स बिउताउनुको कारण चाहिँ हाम्रो पार्टीभित्र जहिले पनि एउटा भोलिन्टियरी काम गर्ने संस्था हामीले बनाएका थियौँ। हिजो पिपल भोलिन्टियर्सका नाउँमा अनेक नाउँमा तीहरू आबद्ध थिए। अहिले त्यो संस्था नभइरहेको बेलामा हाम्रा पार्टीका गतिविधिहरू गर्नु पनि हामीलाई अलिकति असहज भइरहेको जस्तो, विभिन्न खालका प्राकृतिक प्रकोपहरू भइरहँदा पनि त्यहाँ हामीले स्वयंसेवीको भूमिका खेल्नलाई जुन खालको एउटा तालिम प्राप्त शक्ति हामीसँग हुनुपर्ने त्यो नभएको जस्तो अनुभूति हामीले गरिरहेका थियौँ। त्यसका अलावा पछिल्लो बेलामा हिजो आफै मुद्दा लगाउने, आफै आक्रमण गर्ने काङ्ग्रेस सत्तामा गएको छ। हिजो 300 भन्दा बढी एमालेको कार्यकर्ता मार्ने र अपराधिक कर्म गरेको माओवादी सत्ताको साझेदार छ। त्यतिखेर सत्ता हामीसँग दमन गर्ने ढङ्गले पनि आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस भएको हुनाले हामीले जुझारु ढङ्गले हाम्रो पङ्क्तिलाई बचाउनुपर्छ र एमालेको समर्थक शुभचिन्तकलाई बचाउनुपर्छ र आवाजविहीनहरू, हिजो पछाडि परेका, हिजो चाहिँ मूलधारमा आउन नसकेका र अन्याय अत्याचार र थिचोमिचोमा पिल्सेका गरिब, अभाव र पीडामा बसेका जनसमुदायलाई सेवा गर्ने एउटा निकाय जो चाहिँ कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका आधारमा हिजो हामीले लामो समय चाहिँ अभ्यास गरेको युथ फोर्सलाई फेरि एकपटक हामीले बिउताएका छौँ र यसले जनताको सेवा गर्ने, पार्टी पङ्क्तिको रक्षा गर्ने, पार्टी विचारको रक्षा गर्ने र आम रूपमा प्राकृतिक प्रकोपदेखि लिएर असङ्ख्य खालका कोभिड-19 लगायतका विषयहरूमा चाहिँ एउटा भोलिन्टरी काम गर्ने र पार्टीका भेला कार्यक्रम सभाहरूमा चाहिँ स्वयंसेवकीय दस्ताको रूपमा काम गर्ने शक्तिको रूपमा यसलाई उभ्याएका छौँ। यसो भएको हुनाले यसले काहीँ कतै भिडन्त गर्ने होइन, यसले जनताको सेवा गर्ने हिसाबले आफ्नो काम कारबाही अगाडि बढाउँछ। यसलाई ठ्याक्कै लडाकु दस्ता हामी नभनौँ, यसलाई स्वयंसेवी दस्ताको रूपमा अगाडि बढ्छ र हामीमाथि काहीँ कतै षड्यन्त्र भयो, आक्रमण भएर हामीमाथि आइलाग्ने स्थिति बन्यो भने चाहिँ यसले प्रतिरोध र जाइलाग्ने काम चाहिँ गर्छ। अनि यो अखिल फोर्स भन्ने त मलाई अब यो त दुई चारजना केटाकेटीले भात पकाइ खेले जस्तो लाग्छ। आज माधव कमरेड चाहिँ कुनै फोर्स बनाएर हाम्रो पङ्क्तिलाई टक्कर दिन सक्ने ठाउँमा उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अब जसरी एउटाको भित्तामा आड लिएर पेलिन्छ नि, कुनै गरम वस्तु पेल्न पर्यो भने, अब माधव नेपालले माओवादीको आड लिएर अथवा अरू कसैको आड लिएर हामीलाई पेल्न खोज्नु होला, तर उहाँ एक्लै र उहाँका त्यो केटाकेटी बिचरा भाइ बहिनीहरूले अब एमाले पेल्न सक्ने हैसियतमा चाहिँ उहाँहरू हुनुहुन्न।